सुनिस्, पढिस्, मेडिटेट मनन गरिस् र पालन गरिस् भने चाहिँ तेरो उन्नति हुन्छ र तैँले सफलता पाउँछस्। मैले तपाईँलाई भन्दै थिएँ, सफलता र उन्नति, साला अनि साकाल चाहिँ डिफ्रेन्ट कुरा हो। यहोशूको उन्नति चाहिँ के हुनेवाला थियो भने ऊ जति अगाडि बढ्दै जान्छ उति उसले विभिन्न जातिलाई, विभिन्न कम्युनिटिजहरूलाई, विभिन्न देशलाई जित्दै उनीहरूको जग्गा ओगट्नु, उनीहरूको धन सम्पत्ति हासिल गर्नु चाहिँ उन्नति हुनेवाला थियो। तर सफलता चाहिँ यहोशूको के हुन्थ्यो भने इजरायलीहरूलाई कनानमा पुर्याएर उनीहरूलाई आफ्नो आफ्नो जग्गामा राखिदिनु चाहिँ सफलता हो। सो परमेश्वरले यहोशूलाई उन्नतिको पनि प्रतिज्ञा गर्नुभएको छ, तर त्यो उन्नति किन दिन चाहनुहुन्छ भने चाहिँ ताकि परमेश्वरले यहोशूबाट जुन कुरो चाहनुहुन्छ, अब मोशा मर्यो, अब यहोशूले पुऱ्याउनु, त्यो सफलताको लागि चाहिँ उन्नति दिन चाहनुहुन्छ। अनि अब यसमा नै अघि बढ्दै गर्दा हाम्रो थिममा फेरि ब्याक आउँ। हितोपदेश 16:3, तिमीहरूले गर्नुपर्ने सबै काम परमप्रभुलाई सुम्पिदियो र तिमीहरूले सफलता पाउनेछौ। अब यो सेसनमा चाहिँ म तपाईँहरूको ध्यान चाहिँ त्यो 16:3 बिचको एउटा भागमा गराउन चाहन्छु। इङ्ग्लिसमा हुनु भने चाहिँ your work भनेको छ। Your work भन्नुहोस् त। नेपालीमा चाहिँ भनेको छ आफूले गर्ने सबै काम। भनिदिनुहोस् न एकपल्ट। अस्ति चाहिँ हामीले के बुझ्दै थियौँ भन्दा हाम्रो जे पनि योजना हुन्छ, घर बनाउने, गाडी किन्ने, जे पनि बिहा गर्ने, जे पनि योजना चाहिँ हामीले परमप्रभुलाई सुम्पिनुपर्छ। तर अब यो पार्टिकुलर यो वर्डको गहिराइमा हामी जान्छौँ। Your work, तिमीले अरू कुरा, अरू ट्रान्सलेसनमा यसरी भनेको छ, जे जे तिमी गर्छौ त्यो कुरा चाहिँ परमप्रभुलाई सुम्पिदेऊ भनेर भनेको छ। सो यहाँ चाहिँ खालि त्यो घर बनाउने, गाडी किन्ने, बिहा गर्ने काम मात्र होइन, तर जे जे तिमी गर्छौ भन्दा चाहिँ कलासी 3:23 याद आउँछ। त्यहाँ भनेको छ जे जे तिमीहरू गर्दछौ परमेश्वरको निम्ति गर, मानिसको निम्ति होइन। त्यहाँ चाहिँ प्रोफेसनको, करियरको कुरा गरेको छ। सो आज तपाईँ नि हामीले यो सेसनलाई सुरु गर्दै गर्दा तपाईँ नि हामीले सुम्पिनु पर्ने चाहिँ तपाईँ नि हाम्रो करियर पनि हो, प्रोफेसन, हाम्रो पेसा। हामी के गर्दैछौँ? हामी स्कुल पढ्दैछौँ होला, कलेज पढ्दैछौँ होला, हामी हस्पिटलमा काम गर्दैछौँ होला, हामी पुलिसमा, हामी कुन क्षेत्रमा हाम्रो करियर के छ, जे जे हामी गर्दैछौँ परमप्रभुलाई सुम्पिनुपर्छ भन्ने कुरा छ। अब तपाईँ नि हाम्रो एसाइनमेन्टलाई अघि हामीले सुन्दै थियौँ अघिको सेसनमा, तपाईँ नि हामीलाई दिनुभएको परमेश्वरको बुलावटलाई, परमेश्वरको कार्यलाई पुरा गर्नु चाहिँ सफलता हो। तपाईँ नि हाम्रो स्पेसिफिक कलिङ पनि छ। तपाईँ नि हामीलाई परमेश्वरले पार्टिकुलर एउटा कार्यको लागि बोलाउनु भएको छ। त्यो चाहिँ हामी भोलि सुन्छौँ सन्डे सर्भिसमा, कसरी थाहा पाउने भनेर। तर आज चाहिँ म एउटा जेनरल कलिङमा बोल्दैछु। तपाईँ नि हामीलाई प्रभुले तपाईँहरू सबैजनालाई एउटा बुलावट, एउटा काम चाहिँ दिनुभएको छ। अनि त्यो काम चाहिँ उहाँले कहाँ दिनुभएको छ भन्दा मट्टी भन्नु आँट्दैछु मैले, मत्ती 28:19मा जाऊ र गएर चेला बनाऊ। सबैलाई भनेको यो चाहिँ पास्टर बाउलाई, एल्डर बाउलाई, प्रचारकलाई मात्रै होइन, सबैलाई चाहिँ परमेश्वरले जाऊ र चेला बनाऊ। अनि कति बेला भन्नुभएको भन्नुहोस् त? स्वर्ग रहनु हुँदै गर्दा। जब कुनै व्यक्तिले आफ्नो जीवनको अन्तिम सासमा केही भन्दै गरेको हुन्छ भने त्यो पक्कै पनि भेरी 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 इम्पोर्टेन्ट हुनुपर्छ। एकजना व्यक्ति हुनुहुन्थेछ अनि उहाँलाई चाहिँ यसो पावर कन्जम्सनहरू, पावरको जुन छ यो त्यतिकै बत्ती बालिराखेको, त्यतिकै फ्यान अन गरिराखेको त्यो मन पर्दैन रहेछ उहाँलाई। अनि उहाँ अब अन्तिम स्टेजमा पुग्नुभयो, अब मर्नु आँट्नु भएको छ। अनि उहाँले त्यहाँ भन्नुभएछ, मेरो दुईजना छोरा खोइ भनेर। दुईजना छोरा बोला, छोरा बोला, छोरा बोला, छोरा छेउमा आएर बाबु हामी यहाँ छौँ भनेर। मेरो बुढी खोइ भनेर। बुढीले यहाँ म तिम्रो खुट्टा थिच्दैछु भुइँमा, यहाँ यता छु म भनेर। मेरो दाजुभाइ खोइ भनेर। हामी यतै छ, हामी यतै छ, नसुर्ता हामी यतै छ, सबैजना यहीँ मेरो रुममै छ भनेर, रुममै छ। अन्त उतापट्टि फ्यान किन बालेको भनेर। उहाँको ध्यान चाहिँ पावर सेभिङमा भएकोले गर्दा त्यो अन्तिम स्टेजमा पनि उहाँको चाहिँ त्यो चाहिँ हुनुहुँदैन है।
बेकारमा चाहिँ पावर कन्जम्सन या मिसयुज गर्नु हुँदैन भन्नेमै छ। बुझ्दै हुनुहुन्छ? मैले भन्नु चाहेको प्रभु येशू ख्रिस्टले पनि त्यो अन्तिम घडीमा चाहिँ स्वर्गारोहण हुनु हुँदै गर्दाखेरि चाहिँ गएर चेला बनाऊ भन्दै हुनुहुन्छ भने यो अवश्य पनि इम्पोर्टेन्ट कुरा हो। अनि यो कुनै पास्टरलाई, एल्डरलाई, प्रचारकलाई मात्रै भनिएको होइन, यो हामी तपाईँ अनि हामी सबैलाई भनिएको। यसैले गर्दा तपाईँ हाम्रो सफलतालाई, तपाईँ हाम्रो जीवनमा प्रभुले राखिदिनु भएको एसाइनमेन्टलाई, कार्यमा लाई पुरा गर्नु र सफल हुनु हो भने चाहिँ हितोपदेश 16:3 भन्छ तपाईँ नि हामी जे जे गर्दैछौँ त्यो पनि सुम्पिनुपर्छ। यहाँ चाहिँ करियरको कुरा आउँछ। अब करियर र कलिङ बेग्लै बेग्लै कुरा हो। तपाईँ नि हाम्रो पेसा र तपाईँ नि हाम्रो बुलावट एउटै होइन, फाल्टो हो। म दुई तिनवटा कुरा भन्छु। करियर चाहिँ तपाईँ नि हामीले के गर्छौँ त्यो हामी डिसाइड गर्छौँ। कलिङ चाहिँ डिसाइड गरिँदैन, कलिङ चाहिँ खोजी गरिन्छ, डिस्कभर गरिन्छ। करियर चाहिँ हामी डिसाइड गर्छौँ। म अहिले कम्पनीमा काम गर्दै थिएँ, मैले सोधेँ अब अलिक दिन म गर्दिनँ, मैले रिजाइन दिएँ, करियर हो, म त्यसलाई चेन्ज गर्नु सक्छु, अब म अर्कै काम गर्नु सक्छु भन्नु सक्छु। करियर हामी डिसाइड गर्छौँ अनि त्यही प्रकारले हामी चेन्ज गर्छौँ, तर कलिङ कहिले पनि चेन्ज हुँदैन। त्यो चाहिँ डिस्कभर गर्ने, खोजी गर्ने, प्रभु मेरो बुलावट के हो भन्ने कुरा चाहिँ परमेश्वरले तोकिदिनु भएको छ अलरेडी, त्यो चाहिँ हाम्रो खोजी गर्ने जिम्मा हो। करियर चाहिँ हाम्रो एम्बिसन हो, म के हुन्छु, म के गर्नु चाहन्छु, यो हाम्रो एम हो। तर कलिङ चाहिँ तपाईँ नि हाम्रो मिसन हो, त्यसको लागि परमेश्वरले तपाईँ नि हामीलाई पठाएको हो। अनि एउटा इम्पोर्टेन्ट कुरा जसलाई लिएर अब अघि बढ्छु, करियर चाहिँ तपाईँ नि हाम्रो लागि प्लेटफर्म हो, अनि कलिङ चाहिँ तपाईँ नि हाम्रो उद्देश्य हो। हेर्नुहोस् है, तपाईँ नि हामी जुन करियरमा छौँ, स्कुल पढ्दैछौँ, कलेज पढ्दैछौँ, विभिन्न जग्गामा काम गर्दैछौँ, त्यो चाहिँ तपाईँ नि हामीलाई परमेश्वरले दिनुभएको प्लेटफर्म हो। के को लागि भन्दा परमेश्वरको उद्देश्य पुरा गर्नुको लागि। सफलता त्यही हो खासमा। तपाईँ जुन जग्गामा राम्रो काम गर्दै हुनुहुन्छ, प्रभुले प्रस्पर गराउँदै हुनुहुन्छ, प्रभुलाई धन्यवाद। तर त्यो हुनु चाहिँ कलिङ पुरा हुनु होइन। कलिङ चाहिँ तपाईँलाई परमेश्वरले त्यहाँ किन लगेको छ, त्यो प्लेटफर्ममा किन लानु भएको छ, त्यो पुरा गर्नु हो। तपाईँ नि हाम्रो कलिङ, मैले फेरि पनि भन्दैछु, तपाईँ नि हामी जहाँ पनि छौँ, प्रभुले तपाईँलाई भन्नुहुँदैछ चेला बनाऊ। अब यहाँ चाहिँ गहिरो अनि सङ्कष्टको कुरा आउँदैछ, चेला बनाऊ भनेर भन्दै हुनुहुन्छ। यदि हामी सफल हुनु हो भने तपाईँ नि हाम्रो यो पेसालाई परमप्रभुमा सुम्पिनु जरुरी छ। म एउटा बाइबलबाट एउटा दामी उदाहरण लिएर आउँछु है, मलाई दामी लागेको उदाहरण। मोसालाई जब परमेश्वरले बोलाउनु भयो नि, मोसाले पुरा एक्सक्युज बनाएको छ, अहिले हामी हेर्छौँ त्यो एक्सक्युजलाई पनि। तर एउटा कुरामा परमेश्वरले मोसाको चमत्कारको काम गर्नुहुन्छ। त्यो चाहिँ के भन्नुहुन्छ भने मोसालाई सोध्छ तेरो हातमा के छ भन्छ। रिक वारेनले राम्रो बुझाएको छ, यो मेरो आफ्नो होइन, रिक वारेनबाट सिकेको मैले। रिक वारेनले यसरी भनेको छ, मोसालाई जब परमेश्वरले तेरो हातमा के छ भन्नुभयो नि, मोसाको हातमा चाहिँ लट्ठी थियो, अनि त्यो लट्ठीमा चाहिँ तिनवटा आई थियो। आई, एउटा आई चाहिँ मोसाको आइडेन्टिटी थियो त्यहाँ। जब परमेश्वरले मोसालाई तेरो हातमा के छ भन्दा परमेश्वरलाई माथिबाट के बोक्यो यसले भनेर सोध्नु भएको होइन। परमेश्वरलाई थाहा छ त्यो लट्ठी हो, तर मोसालाई परमेश्वरले केही मेसेज दिँदै हुनुहुन्छ। परमेश्वरले जब कुनै प्रश्न गर्नुहुन्छ नि, बाइबलमा जहाँ पनि हेर्नुहोस्, जब परमेश्वरले प्रश्न गर्नुहुन्छ मूर्ख लाग्छ प्रश्न। प्रभु येशूले बेथेस्दाको कुन्जो मान्छेलाई तिमी निको हुन चाहन्छौ भनेर सोधेको छ। 38 वर्षको कुन्जो मान्छे, 38 वर्षदेखि त्यो कुवामा स्वर्गदूतले हलाइदियो भने हाम फाल्छु भनेर बसेको मान्छेलाई चाहिँ प्रभु येशूले सोध्दैछ तिमी निको हुन चाहन्छौ? डक्टरको लाइनमा बसिरहेकोलाई जाति हुनु आएको भन्दा अब कस्तो हुन्छ त्यो प्रश्न? प्रभु येशूले बेथेस्दाको कुन्जो तिमी निको हुन चाहन्छौ नै भनेको छ। प्रश्न सुन्दा मूर्ख लाग्छ, तर वास्तवमा नि प्रभु येशूले बेथेस्दाको कुन्जो मान्छेलाई नि किन सोध्नु भएको थियो भन्दा 38 वर्ष बस्दा बस्दा नि बेथेस्दाको कुन्जो मान्छेको निको हुने इच्छा पनि मरिसकेको थियो खासमा। तपाईँ नि हामी धेरैजना छौँ नि त्यो आदतमा नि अहिलेदेखि कोसिस गरेको होइन, सानो फास्टिङ बसाइ भएन, सानो प्रार्थना गराइ भएन, हुँदैन, अब त्यो इच्छा मरिसकेको छ। त्यसै कारण प्रभु येशूले बेथेस्दाको निको हुन चाहन्छौ भन्नु चाहेको। सो मैले भन्नु चाहेको चाहिँ परमेश्वर जब प्रश्न गर्नुहुन्छ, हामीलाई त्यो प्रश्नको कस्तो लागे पनि त्यो प्रश्न पछाडि ठुलो मेसेज लुकेको हुन्छ। अनि यहाँ पनि मोसालाई तिम्रो हातमा के छ भन्दाखेरि परमेश्वरले मोसालाई केही सिकाउनु चाहनुहुँदै थियो। मोसाको पहिलो त्यो स्टिकमा, त्यो लट्ठीमा चाहिँ आइडेन्टिटी लुकेको थियो। मोसा चाहिँ गोठालो थियो, अनि यो लट्ठीले चाहिँ म गोठालो हुँ भन्ने आइडेन्टिटी, उसको पेसा, म गोठालो हुँ।
अर्को आई चाहिँ उसको इन्कम लुकेको थियो त्यहाँ, पैसा। किनभने त्यति बेलाको समयमा चाहिँ मान्छे धनी छ भनेर ब्याङ्क एकाउन्ट हेरेर चाल पाउँदैन, ब्याङ्क पैसा चल्दैन। तर त्यति बेला मान्छे धनी छ भन्ने कुरो चाहिँ जग्गा जमिन र पशु प्राणी कति छ देखेर चाल पाउँछ। अनि मोसाको चाहिँ पुरा क्याटल्सहरू, उसको पशु पुरा भएकोले गर्दा मोसाको इन्कम हो त्यो चाहिँ। अनि अर्को आई चाहिँ मोसाको इन्फ्लुएन्स हो। त्यो लट्ठीले नि उसले भेडाहरूलाई यता आइज भन्दा भेडाहरू त्यतै आउँथ्यो, उता जा भन्दा त्यतै जान्थ्यो। उसको इन्फ्लुएन्स, उसले भनेको मान्थ्यो त्यो भेडाहरूले। तिनवटा आई लुकेको थियो, आइडेन्टिटी, उसको इन्फ्लुएन्स अनि उसको इन्कम त्यो लट्ठीमा लुकेको थियो। अनि याद छ तपाईँलाई 4:17 हुनुपर्छ, जाँदाखेरि परमेश्वरले मोसालाई भन्छ यो लट्ठी लिएर जा भनेको छ। तपाईँ नि हाम्रो करियर नि हाम्रो त्यो तिनवटा आयो, आइडेन्टिटी हो। मान्छेले हामीलाई डक्टर भनेर चिन्छ, मान्छेले हामीलाई ड्राइभर भनेर चिन्छ, मान्छेले हामीलाई कम्पनीको एउटा इम्प्लोइ भनेर चिन्छ, मान्छेले तपाईँले हामीलाई पुलिस, हाम्रो आइडेन्टिटी हो। तपाईँ नि हाम्रो त्यो लट्ठी, त्यो हाम्रो प्रोफेसन, तपाईँ नि हाम्रो इन्कम हो, त्यहाँबाट हामी कमाउँछौँ, पैसा आउँछ त्यहाँबाट। अनि अर्को आइ चाहिँ तपाईँ नि हाम्रो इन्फ्लुएन्स, हाम्रो मुनिको मान्छेहरूले मान्छ हामीले भनेको, हाम्रो इन्फ्लुएन्स छ त्यो करियरमा, त्यो हाम्रो पेसामा। अनि परमेश्वरले मोसालाई भन्छ फ्याँक भनिदिन्छ लट्ठी, लट्ठी फ्याँक, तेरो करियरलाई सुम्पिदे भनेको, तेरो करियर, तेरो जुन प्रोफेसन छ मलाई दे। अनि मोसालाई परमेश्वरले भन्छ लट्ठी ड्याङ्गै फ्याँक्दाखेरि के हुन्छ, के पो हुन्छ? जोडले भनिदिनुहोस् न, अघि त निकै कराउनु भएको जस्तो लागेको थियो, के हुन्छ? अनि परमेश्वरले मोसालाई भन्छ पुच्छरमा पक्रेर टिप भन्छ। तपाईँहरू कतिजनालाई साँपको आइडिया छ? साँपलाई पुच्छरमा पक्रिनु चाहिँ सबभन्दा मूर्ख आइडिया हो। अनि परमेश्वरले मोसालाई त्यही गर्नु लाउँछ। अनि त्यो चाहिँ के हो भन्दाखेरि पुच्छरमा पक्रे। परमेश्वरले मोसालाई भरोसा गर्नु सिकाउँदै थियो, उसलाई त्यो लट्ठी फ्याँक्नु मन छैन। तपाईँ नि हामी यहाँ नि सेफ साइडमा छौँ, करियरमा काम गर्छु, कमाउँछु, सबै कुरो गर्छु, सबै कुरो गर्छु। तर आज तपाईँलाई प्रभु भन्नुहुँदैछ तेरो करियर मलाई सुम्पी। जुन पर्पोजको लागि त्यो प्लेटफर्म मैले तँलाई दिएको छु, त्यो प्लेटफर्मबाट चाहिँ मेरो पर्पोज पुरा हुनुपर्छ। तपाईँ नि हामी स्कुलमा छौँ होला, तपाईँ नि हामी विभिन्न जग्गामा छौँ होला, तपाईँ नि हामीलाई परमेश्वरले त्यो दिनुभएको चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नको लागि हो। एस्तर रानीलाई, एस्तर रानी हुन्छ, साधारण घरको हो एउटा स्त्री, राजाको श्रीमतीले नाच भन्दा नाचिदिँदैन, अन्त अर्को केटी बिहा गर्छु भन्छ राजा त। त्यति बेला एस्तरमाथि निगाह परेको हुन्छ। अनि एस्तर राजासँग बिहा गरेर ऊ त्यो जग्गामा पुग्छ, उसको प्लेटफर्म थियो त्यो रानीको पद चाहिँ। अनि मोर्दकैले खतरा स्टेटमेन्ट दिएको छ, जब हामानले षड्यन्त्र रच्छ अनि सबै यहुदीहरूलाई मास किलिङ मार्नु आँटेको हुन्छ हामानको षड्यन्त्रमा, त्यति बेला मोर्दकैले एउटा खबर पठाउँछ, एस्तर तिमी सेफ साइड नखेल बेसी, अहिलेको भाषामा है, तिमी सोच्दैछौ होला हामी यहाँ तल बस्ने जनता मर्छौ, तिमी त महलमा सेफ छौ सोच्छौ होला, तर याद गर परमेश्वरले तिमीलाई त्यो जग्गामा राखेको चाहिँ आजकै दिनको लागि हो। तिमीले बचाएनौ भने पनि परमेश्वरले कसरी बचाउला, तर यदि तिमीले आफ्नो उद्देश्य चाहिँ पुरा गरेनौ भने तिम्रो के हुन्छ म जान्दिनँ है भनेको छ मोर्दकैले। अनि एस्तरले त्यति बेला आफ्नो प्लेटफर्मको पर्पोजलाई बुझ्छ, मलाई परमेश्वरले यो रानीको जग्गामा ल्याउनु भएको त त्यत्तिकै होइन रहेछ। आज तपाईँ जुन जग्गामा हुनुहुन्छ, म फेरि भनौँ, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ चेला बनाऊ। डरलाग्दो कुरा हो यो चाहिँ, चेला बनाऊ। किनभने तपाईँ जुन जग्गामा हुनुहुन्छ त्यो जग्गा यस्तो जग्गा हो जहाँ तपाईँको चर्चको पास्टर जानु सक्नुहुन्न, त्यो जग्गा यस्तो जग्गा हो जहाँ तपाईँको चर्चको एल्डर बाउ जानु सक्नुहुन्न, प्रचारक जानु सक्नुहुन्न, केवल तपाईँ मात्र जानु सक्नुहुन्छ। अब त्यसको मतलब त अब गोस्पल प्रोग्राम राख्नुपर्ने रहेछ, अब स्कुलमा कलेजमा गोस्पल प्रोग्राम राख्नुपर्ने रहेछ। हङ्ग्री जेनेरेसनको एक पास्टर ब्ल्याक, उसले भनेको छ तपाईँ नि हामी ढुङ्गा हुनु पर्दैन, तपाईँ नि हामी चाहिँ लाइट या चाहिँ पानी हुनुपर्छ। भन्नु खोजेको चाहिँ लाइट र पानीलाई चाहिँ निक्लिनुको लागि नि यत्रो दुलो काफी छ, फुत्तै निक्लिहाल्छ अरे। ढुङ्गालाई चाहिँ ठुलै दुलो चाहिन्छ। तपाईँ नि हामी जुन जग्गामा परमेश्वरले राख्नु भएको छ त्यो जग्गामा चेला बनाउनु भन्नु बित्तिकै ढुङ्गा नसोचिकन अब ठुलै कुरा गर्नुपर्ने रहेछ। तपाईँ नि हामी पानी हुनुपर्छ भनेको छ। मलाई लाग्छ क्याम्पस क्रुसेडको हो जस्तो लाग्यो, प्रेयर केयर सेयर, दामी कुरा छ। उहाँले राम्रो आइडिया दियो, हामीलाई प्रभुले जुन जग्गामा राख्नुहुन्छ हामी त्यहाँ प्रार्थनाबाट पनि सुरु गर्न सक्छौँ।
म यहाँ तपाईँलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न चाहदिनँ, तर एउटै चुनौती दिन आएको छु कि तपाईँलाई प्रभुले जुन प्लेटफर्म दिनुभएको छ त्यो प्लेटफर्मको पछि पर्पोज छ। एस्तरलाई नि, एस्तर राम्री हो भनेको छ बाइबलमा, राम्री हो। एस्तरलाई नि अहिले यहुदीहरूले नि एक समय एस्तर रानी थियो, कस्तो राम्री थियो भनेर याद गर्दैन। एक समय नि हाम्रो रानी एस्तर पो थियो त भनेर याद गर्दैन। एस्तरको नाममा यहुदीहरूको कल्चरमा एक दिन छुट्टी पनि हुन्छ अरे एस्तरको नाममा। तर त्यो छुट्टी चाहिँ एस्तर राम्री थियो भनेर होइन, एस्तर रानी थियो भनेर होइन, तर एस्तरले चाहिँ इजरायलीहरूलाई चाहिँ मास किलिङबाट बचायो भनेर हुन्छ। तपाईँले हामी जुन प्लेटफर्ममा छौँ नि त्यो प्लेटफर्ममा नि भोलि हामी रहेन भने तपाईँले हामीलाई याद पनि गर्दैन। तर यदि त्यो जग्गाबाट रहेर हामीले परमेश्वरको उद्देश्य पुरा गरेको छौँ भने चाहिँ स्वर्गमा तपाईँले हाम्रो नाममा ताली गुन्जिन्छ। एस्तरको याद चाहिँ त्यसकारण गरिन्छ। तपाईँले हामीलाई परमेश्वरले त्यो जग्गामा राख्नु भएको छ, तपाईँले हामीलाई परमेश्वरले त्यो जग्गामा उद्देश्यमा राख्नु भएको छ। तर अब हामी चाहिँ के गर्दै गरेको हुन सक्छौँ भन्दा भाग्दै गरेको हुन सक्छौँ। आज म तपाईँहरूको अगाडि बाइबलबाट योनालाई लिएर आउन चाहन्छु। नयाँ नियमको योहन्ना होइन है, योना, इङ्ग्लिसमा जोना भनिन्छ। जोनाको किताबलाई खोल्नुहोस् त, यो बिएसआईको 1131 छ, ओबदिया पछि। यहाँ योनालाई चाहिँ परमेश्वरले निनानब्बेमा गएर प्रचार गर भनेर बोलाएको हुन्छ। अहिलेको त्यो जग्गा चाहिँ इराक हो है, निनानब्बे चाहिँ असिरियाको क्यापिटल थियो त्यति बेला। अनि योना चाहिँ निनानब्बे नगएर हामीलाई थाहा छ कहाँ पो जान्छ नि योना? तर्सिसमा जान्छ। एउटा इम्पोर्टेन्ट कुरा, योना भागेकोबाट तीनवटा इम्पोर्टेन्ट कुरा हामी सिक्छौँ अनि हाम्रो लाइफसँग त्यसलाई मूल्याङ्कन गर्छौँ है। पहिलो कुरा म यहाँ पढ्दैछु योना 1:3। तर योना परमप्रभुको सामनेबाट भागेर तर्सिसतिर जानलाई उठे। योना भाग्नु चाहिँ तर्सिस भागेको, तर यहाँ बाइबलमा रेकर्ड के भएको छ हेर्नुहोस् है, राम्रो ध्यान दिनुहोस् ल। योना परमप्रभुको सामनेबाट भागे भनेको छ। यहाँ गहिरो कुरा लुकेको छ है। जब तपाईँ नि हाम्रो बुलावटबाट हामी भाग्छौँ नि, हामी परमेश्वरबाट भागेकै जस्तो हो। योना हुनु चाहिँ निनानब्बेबाट भागेको, तर यहाँ बाइबलमा लेखेको छ योना चाहिँ परमेश्वरबाटै भागेको। तपाईँ नि हामी सोच्छौँ होला परमेश्वरबाट टाढो हुनु भनेको चाहिँ पाप गर्नु हो, नराम्रो काम गरेर मात्रै परमेश्वरदेखि टाढो हुन्छौँ भनेर। तर यहाँ हामीलाई चुनौती छ, हामी परमेश्वरबाट टाढो पाप गरेर मात्र होइन, नराम्रो कुरो सिगरेट खाएर व्यभिचार गरेर मात्र होइन, आफ्नो बुलावटदेखि भाग्दा पनि हामी परमेश्वरदेखि भागिराख्नु हुँदो रहेछौँ। परमेश्वरले हामीलाई जुन उद्देश्यमा बोलाउनु भएको छ त्यो उद्देश्यबाट भाग्दाखेरि पनि हामी परमेश्वरबाट भागिरहेको हुन्छौँ। परमेश्वरले निनानब्बेलाई परमेश्वरमा फर्काउनु चाहनुहुन्थ्यो, उहाँको मिसन थियो त्यो। अनि त्यो मिसनमा चाहिँ परमेश्वरले योनालाई गाभ्दै हुनुहुन्थ्यो, योनालाई बोलाउँदै हुनुहुन्थ्यो त्यो कार्यको लागि। अनि योना चाहिँ त्यो जग्गादेखि भाग्दै थियो। योनाको भाग्नुको आफ्नै कारण छ, फेरि त्यत्तिकै भागेको होइन। फेरि योनाको भगाइ फेरि यति साह्रो अचम्म पो छ त। योनालाई चाहिँ परमेश्वरले बोलाएको चाहिँ तर्सिसमा जानुको लागि हो। अनि तर्सिस योना बस्ने जग्गालाई चाहिँ गाथ हेफेर भन्छ। त्यो जग्गादेखि चाहिँ तर्सिस चाहिँ पूर्वपट्टि हो, 500-600 माइल मात्रै हो। पूर्वपट्टि 500-600 माइल जानुपर्ने। तर योना कहाँ भागेको छ भन्दा चाहिँ पश्चिमपट्टि 200 माइल 300 माइल टाढो होइन, 2500 माइल टाढो भागेको छ। बरु त्यहाँ पुग्ने टाइममा त ऊ 99 पुगिसक्थ्यो, 99 ओह्रदोर हुन्थ्यो दुई तिनपल्ट, त्यति टाढो ऊ भागेको छ। अनि ऊ भाग्नुको कारण चाहिँ दुई तिनवटा बताउँछ। त्यो चाहिँ के थियो भन्दा एउटा कुरो चाहिँ निनानब्बे चाहिँ असुरको क्यापिटल थियो। सिक्किमको गान्तोक भएको जस्तै असुरको क्यापिटल चाहिँ निनानब्बे थियो। अनि त्यो जग्गाको मान्छेहरू चाहिँ खत्तम थियो, दुष्ट थियो, परमेश्वरलाई मन पराउँदैन थियो, परमेश्वरको भय राख्दैन थियो। अनि अझै इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो असुर र इजरायलको बिचमा जहिले पनि केही न केही कन्फ्लिक्ट भइरहन्थ्यो, नमिलिरहेको दुईजनाको कुरा, एउटाले अर्कोलाई डग्नु, असुरले विशेष इजरायललाई जहिले डग्नु खोजिबस्थ्यो। त्यस्तो मन नपर्ने मान्छेहरूकोमा परमेश्वरले पठाउँदैछ। कहाँ जानु मान्छ योना अन्त? दोस्रो कारण चाहिँ योना नजानु सकेको, नजानु मानेको कारण चाहिँ त्यो जाति यस्तो दुष्ट जाति छ, त्यसले गर्दा परमेश्वरले तिनीहरूलाई न्याय गरोस्, ढुक्कै हुन्छ, बरु मरोस् तिनीहरू।
तिनीहरू मर्नु चाहिँ इजरायलको जित हो। वाह, मऱ्यो त त्यो हाम्रो शत्रु। त्यस कारण गर्दा योना जानु नमानेको। अनि तेस्रो कारण चाहिँ योनाले पछि गएर योना 4 भनेको छ, यो योनालाई एउटा कुरो थाहा थियो, परमेश्वर चाहिँ साह्रो दयालु हुनुहुन्छ, म जान्छु त्यहाँ भक्कु कराउँछु, पश्चाताप गर पश्चाताप गर भनेर, अनि त्यो मान्छेहरूले पश्चाताप गर्यो भने परमेश्वरले क्षमा गरिदिन्छ, थाहा छ मलाई, तर म चाहिँ तिनीहरू क्षमा भएको चाहदिनँ, त्यसले गर्दा मरोस्। योना मात्रै यस्तो एउटा प्रिचर हो कि उसले प्रचार गर्दा तलबाट मान्छे रुई रुई पश्चाताप गर्दा मुढ भएको चाहिँ योना मात्रै हो। तपाईँहरू रुई रुई पश्चाताप गर्नुहोस् त, म त खुसी हुन्छु हा हा भनेर। तर योना चाहिँ यस्तो प्रिचर हो, उसले प्रचार गर्दा मान्छे पश्चाताप गर्छ, तर त्यही पश्चाताप गर्दा मुढ हुन्छ ऊ। छ्या, एकदम पश्चाताप गरेको नगर्नु नि हौ यिनीहरूले त पश्चाताप, बुझ्नुहुँदैछ नि। योनाको त्यो थियो मेन्टालिटी। ऊ जानु नमानेको उसको आफ्नो कारण थियो, मोजेसको नजानुको आफ्नै कारण थियो। फेरि मोसालाई परमेश्वरले बोलाउनुहुन्छ पोथ्राबाट, उसले 5वटा एक्सक्युज बनाएको छ नजानुको लागि। उसले पहिला भनेको छ म को हुँ र परमेश्वर, म के हो भनेको छ। त्यति बेला परमेश्वरले भन्नुहुन्छ म तँसँग छु। अब उहाँले त अब हाम्रो भाषामा बुढोले त यसको पनि एन्सर दिइहाल्यो, अब अर्को के बनाउनु। उसले सेकेन्डमा भन्छ कसले पठायो भने चाहिँ म के भन्नु अन्त भन्छ। किनभने नि त्यति बेला मिश्रले चाहिँ पुरा मान्थ्यो, अब उनीहरूका पुरा देवी देवता थियो। जुन 10वटा विपत्ति मिश्रमा आएको छ नि, त्यो विपत्तिले डरलाग्दो मेसेज पो दिन्छ त। त्यो विपत्ति परमेश्वर त्यतिकै ल्याएको होइन, भेगुता त्यतिकै ल्याएको होइन, भुसुना त्यतिकै ल्याएको होइन, असिना त्यतिकै ल्याएको होइन, क्याटल्सहरू पशुप्राणी त्यतिकै मारेको होइन। किनभने त्यो सबै कुरोको लागि मिश्रले देवी देवता मान्थ्यो, भेगुताको देवता मान्थ्यो, भुसुनाको देवता मान्थ्यो, क्याटल्सहरूको रक्षा। परमेश्वरले एभ्री वार, परमेश्वरले एभ्री टाइम हिर्काउनु हुँदा नि वास्तवमा मिश्रको देवी देवतालाई हिर्काएको, त्यहाँ मिनिङ छ। त्यसले गर्दा म त्यहाँ गयो भने चाहिँ कसले पठायो भने चाहिँ म के भन्नु, मिश्रमा त सानो छैन त, अन्त कसले चाहिँ पठायो भन्नु। तेस्रो उसले एक्सक्युज बनाउँछ। त्यति बेला पनि परमेश्वरले भन्नुहुन्छ म जो म हुँ भनेको छ, I am Lord. मैले अस्ति भनेको थिएँ क्यापिटल LORD। जब पनि तपाईँ बाइबल इङ्ग्लिसमा पढ्दै गर्नुहुँदा क्यापिटल एल आउँछ, त्यो क्यापिटल एलले चाहिँ यहोवा बुझाउँछ। यहुदीहरूले हतपत नाम लिँदैन पनि थियो यहोवा भनेर, त्यति साह्रो उनीहरूको लागि पवित्र नाम हो। इङ्ग्लिसमा चाहिँ LORD capital, जहाँ स्मल लेटर एल आउँछ त्यो चाहिँ प्रभु मालिक भनेको, तर क्यापिटल एल आउँदा चाहिँ परमेश्वर त्यहाँ त्यति बेला भनेको छ यहोवा लर्ड भनेर। अर्को उसले एक्सक्युज बनाउँछ, उनीहरूले मलाई विश्वास गरेन भने नि त के गर्नु भन्छ। त्यति बेला त्यो चमत्कारको काम हुन्छ, डन्डी फ्याँक्ने कामहरू त्यति बेला हुन्छ। त्यहाँदेखि अर्को त्यति बेला अब चमत्कार पनि भयो, परमेश्वरसँग आर्ग्यु गर्नु सकेको छैन। त्यहाँदेखि लास्टमा उसले भन्छ म बोल्नै सक्दिनँ, खास कुरा त त्यो पो छ त, नभनेको कि मैले अघि तपाईँलाई, खासमा त्यो छ कुरा चाहिँ म बोल्नु सक्दिनँ, त्यो हो खास कुरा चाहिँ। परमेश्वर मान्छेलाई मुख दिने को हो, म दिन्छु, ल तँसँग हारुन पनि पठाउँछु भनेर भन्छ। मोसाले फेरि लास्टमा गएर भन्छ होइन हौ ठिकै छ तपाईँको कुरा, अब तपाईँलाई कहाँ सक्नु बोल्नु, तर अरै पठाउनु छ म सक्दिनँ। मोसा नि खासमा कम्फर्ट जोनबाट निक्लिनु चाहिरहेको थिएन, मोसालाई मजा आइरहेको थिएन। बिहान उठ्यो, बुढै खाना बनाऊ है ल म चढाएर आउँछु, गयो चढायो, नानीसँग खेल्यो मजाले, मजा आइरहेको थियो उसलाई। त्यो कम्फर्ट जोनबाट उसलाई निक्लु नै त मन थिएन। अनि जति एक्सक्युज बनाउँदा परमेश्वर रिसाउनु भएको छ। यहाँ हामी लास्टमा पाउँछ परमेश्वर क्रोधित हुनुभयो, यति साह्रो उसको एक्सक्युजेसहरू, परमेश्वरलाई पुरा रिस उठेको छ। आज तपाईँ नि हाम्रो करियरमा नि कम्फर्ट जोनमा छौँ। बिहान गयो ड्युटी, स्कुल गयो, बेलुका आयो, कति कम्फर्ट जोन। तर आज चुनौती छ, त्यहाँबाट प्रभुले केही पर्पोज पुरा गर्न सोच्दै हुनुहुन्छ। मोसालाई जानु मन नपरेको एउटा कारण त म उति पनि लाग्छ, किनभने पहिला खेदाएको हो नि त उसलाई त्यो जग्गाबाट, याद छ नि तपाईँलाई, खेदाइदिएको मान्छे मार्दाखेरि, अनि उसलाई जानु साह्रो पर्दै थियो। त्यसले गर्दा पनि परमेश्वरमा त्यो लठी ठिक भन्ने भरोसा गर्नु परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो उसलाई, नसुर्ता तेरो टाइम आएकै हो, नसुर्ता भनेर। सो एक्सक्युजेस, मोसाको आफ्नो एक्सक्युजेस, योनाको आफ्नो एक्सक्युजेस, तपाईँको चाहिँ के एक्सक्युज छ? तपाईँको के छ एक्सक्युज? कामबाट निकाल्छ होला नि त हौ, त्यसो गऱ्यो भने त। म फेरि ढुङ्गा होइन, ढुङ्गा होइन, हामी पानी बन्नु छ। मलाई योनाको एक्सक्युजेस सुन्दा त ठिकै ठिकै पनि लाग्यो। याद गर्नुहोस् त, तपाईँलाई मन नपर्ने मान्छे, अनि प्रभुले चाहिँ तपाईँलाई त्यसलाई प्रचार गरेर चर्चमा ले भन्दैछ, जानुहुन्छ घरमा? योना ठिकै हो नि, अहिले हामी यहाँ बसेर त्यति योना हौडे भन्नु सजिलो पर्छ, तर हामीलाई मनै नपराउने मान्छे, हामीलाई आरिस गर्ने मान्छे, जहिले पनि हाम्रो केही राम्रो हुनु आँट्दाखेरि हाम्रो खुसीमा खुसी नहुने, हाम्रो बिगार हुँदा रमाउने मान्छेलाई चाहिँ प्रचार गरेर माया गरेर चर्चमा लिएर बस्नुहोस् भन्नु त अब कहाँ सक्छ भन्त, बुझ्दै हुनुहुन्छ नि तपाईँले। परमेश्वरले तपाईँले हामीलाई प्रश्न गर्नुहुँदैछ यो आज मध्य दिनमा योनाको आफ्नो एक्सक्युजेस थियो, मोसाको आफ्नो एक्सक्युजेस थियो, तपाईँ र मेरो के छ एक्सक्युजेस? तपाईँले हामीलाई परमेश्वरले दिनुभएको प्लेटफर्मलाई चाहिँ बाट परमेश्वरको पुरा नगर्नुको लागि चाहिँ हाम्रो एक्सक्युजेस के छ, हामीलाई प्रश्न छ। दोस्रो कुरा म तपाईँलाई यहाँ योना 1:5 भन्दैछु। तब मल्लाहरूले डराएर आफ्ना देवताहरूको पुकार गरे अनि तिनीहरूले आफ्नो निम्ति जहाज हलुङ बनाउनलाई त्यसमा भएको व्यापारका मालहरू समुद्रमा फाल्न लागे। तर योना त जहाजको तल्लो तलामा गएर सुतिरहेको थियो। ओके, यहाँ अर्को कुरा छ। जब तपाईँ नि हामी हाम्रो बुलावटप्रति परमेश्वरसँग आज्ञाकारी हुँदैनौँ नि, तब चाहिँ अब हेर्नुहोस् एकदमै डेन्जर कुरा छ है। जब तपाईँ नि हाम्रो बुलावटमा आज्ञाकारी हुँदैनौँ नि, तब हाम्रो प्रभावमा, हाम्रो नजिकमा भएको व्यक्तिहरूको लागि चाहिँ खतरा छ। यो के भन्यो यो भाइले भन्नुहुँदै होला। जब तपाईँले हामीलाई दिएको प्लेटफर्ममा परमेश्वरको उद्देश्य कलिङ पुरा नगर्नलाई हामी भाग्छौँ नि, तब हाम्रो सम्बन्धमा रहेको व्यक्तिहरूको लागि चाहिँ हामी खतरा बन्नु थाल्छौँ, डेन्जर बन्नु थाल्छौँ। योना जब तर्सिसमा भएको नि, यदि त्यो जहाजमा योना नचढेको भए त्यो जहाजको मान्छेहरूले उसको सामानहरू फ्याँक्नु पर्ने थिएन। तर योना चाहिँ आफ्नो बुलावटदेखि भागेर त्यो जहाजमा चढिदिँदा चाहिँ त्यो जहाजको मान्छेहरूले सफर गर्नु पर्यो। खतरा छ। त्यसकारण यो खेलाइची कुरा भइरहेको छैन, वचन सुनेर ए हो भनेर जाने कुरा यहाँ भइरहेको छैन। यहाँ लाइफ एन्ड डेथको कुरा चल्दैछ। तपाईँलाई यदि सिरियसनेसमा ल्याउनु भने तपाईँले हामी हाम्रो बुलावटमा विश्वासयोग्य भएनौँ र आज्ञाकारी भएनौँ भने चाहिँ तपाईँले हाम्रो कारणले गर्दा अरू खतरामा पर्न गइरहेको हुन्छ। राम्रो बुझ्नुहोस् ल, कलिङ भन्ने के हो भने नि, परमेश्वरले हेर्नुहुन्छ त्यहाँ विवाहित जीवनमा धेरै घटनाहरू, समस्याहरू भइरहेको देख्नुहुन्छ। मण्डलीलाई चाहिँ परमेश्वरको शरीर भनेको छ। अब यीशु ख्रिस्ट आइकन यहाँ सेवा गर्नुहुन्न, तर यीशु ख्रिस्ट पवित्र आत्मामा भइकन चाहिँ तपाईँ नै हाम्रो शरीरलाई चलाउनुहुन्छ उहाँले। अब यीशुले माथिबाट देख्नुहुन्छ यहाँ युथहरू सुसाइड गरिरहेको छ, परमेश्वरले त्यो देख्नु सक्नुहुन्न। अनि परमेश्वरले प्रजयलाई फोन गर्नुहुन्छ, प्रजय म चाहन्छु त्यो सुसाइडमा गर्दै गरेको युथहरू, त्यो युथहरूको बिचमा चाहिँ तैँले सेवा गर्नुपर्छ। प्रजयले जब त्यो फोन टक्कै गरेर नि एन्ड्रियसलाई ए लैजा लैजा फोन उता लैजा भन्छ नि, वास्तवमा प्रजयले एन्ड्रियसलाई फोन लैजा भनेको होइन, उसले फोनलाई इग्नोर गरेको होइन, परमेश्वरलाई इग्नोर गरेको। तपाईँले मलाई फोन गर्नुहुँदा मैले नउठाइकन चाहिँ ए उसको फोन रहेछ पर लैजा भन्दा फोन टाढो गरेको होइन, खास तपाईँलाई टाढो गरेको नि मैले, बुझ्दै हुनुहुन्छ नि। त्यहाँदेखि भाग जब कलिङदेखि भाग्छौँ नि हामी परमेश्वरदेखि भागेको हो भने चाहिँ त्यो हो। अब यहाँ जब परमेश्वरले खाँचोमा देख्नुहुन्छ, तब त्यो खाँचोमा देख्दा परमेश्वरले हामीलाई बुलावट दिनुहुन्छ। त्यो बुलावटको लागि हामी तयार नहुँदा चाहिँ त्यो खाँचोमा परेको मान्छेहरू सफर गर्छ। परमेश्वरले मोसालाई किन बोलाउनु भयो भन्दा किनभने इजरायलीहरूको सुस्केरा परमेश्वरले सुन्नुभएको थियो अनि मोसालाई फोन लाउनु भयो। मोसा, तपाईँले बाइबलमा राम्रो हेर्नुभयो भने नि परमेश्वरले अब्राहमलाई गरेको अगमबानीमा चाहिँ नि इजरायलीहरू मिश्रको अधीनमा 400 वर्ष बस्छ भनेको छ, 400 वर्ष है। तर पछि मिश्रबाट निक्लिँदाखेरि इजरायलीहरू कहिले निक्ल्यो भन्दा 430 वर्ष बाद निक्लेको छ, 30 वर्ष ढिलो भएको छ। कसैले यसरी पनि भन्छ किन 30 वर्ष ढिलो भयो भन्दा मोसाको अटेरीले भन्छ। 30 वर्ष अझै इजरायलले बेसी दासत्वमा बस्नु पर्यो, किन भन्दा मोसाको अटेरीपनाले गर्दाखेरि। मलाई अहिले पनि याद आउँछ, अनि म जब त्यो कुरोलाई सोच्छु मलाई यति साह्रो साह्रो पर्छ, अनि म मेरो जीवनमा त्यो कुरो नदोहोरियोस् भन्छु। मलाई लाग्छ तपाईँको जीवनमा भएको हुनसक्छ या छैन, तर मेरो जीवनमा नि त्यो मेरो कमजोरी म तपाईँसँग कन्फेस गर्दैछु। मेरो एकजना साथी थियो, क्लास 10 पढ्दा म बाह्य स्कुल तादुङमा पढेको, अनि त्यति बेला एउटा साथी थियो। अनि मैले क्लास 10को बोर्ड इक्जाम गर्दाखेरि चाहिँ मलाई कुनै के भयो, म त्यो साथीसँग बोर्ड इक्जाममा गरेर त्यो साथीसँगै म क्लास 10को बोर्ड इक्जाम प्रिपेयर गर्छु भन्ने भयो। अनि म गएँ, मैले उसलाई फोन गरेर गएँ। म त्यो गएको बेला नि मलाई त्यो साथीले भन्यो, साथी धन्न तिमी आएछौ, नत्र भने म चाहिँ अहिले चाहिँ एकदम सुसाइड गर्ने टेन्डेन्सीबाट जाँदैछु, तिमी नआउनु भने चाहिँ म सुसाइड गर्ने थिएँ भन्यो भने मलाई मेरै अगाडि भन्यो। अनि त्यहाँ बसेँ, सक्यो, पछि उनी कलेज आयो। त्यहाँदेखि पछि गएर हामी टाढा टाढो भयो, ऊ कलेज अर्कै इयरमा थियो, म अर्कै, त्यस्तो हुनुभयो। पछि गएर मलाई फेरि भित्रबाट भयो म त्यो साथीकोमा जानुपर्छ भन्ने भयो है। मैले मेरो वाइफलाई पनि भनेँ त्यो साथीलाई भेट्नु जानु कुनै किन मलाई पुरा मन पर्दैछ, भेट्नु जानुपर्छ, तर भोलि भोलि त्यस्तै भयो। तपाईँलाई अनेस्टली भनेको भोलि जान्छु भोलि, किनभने म सिङताम बस्छु, उसको घर तादोङ हो, भोलि जान्छु भोलि जान्छु। तर त्यसको एक हप्ता बाद नि फोन के आयो भन्नुहोस् त, त्यो साथीले सुसाइड गर्यो भनेर आयो। त्यो दिन म रुको छु, त्यो दिन नि मैले आफूलाई धिक्कारेको छु। मलाई परमेश्वरले पठाउनु चाहिरहेको रहेछ अनि म मेरो आफ्नो कम्फर्ट जोनबाट तादुङ टाढो गाडी रोक्नु त्यहाँदेखि तल हिँड्नु सोच्दाखेरि म अटेरी हुँदाखेरि नि मेरो अविश्वासयोग्यताले, मेरो अनाज्ञाकारिताले मेरो साथीले सफर गर्नु पर्यो। अनि जब म त्यो घटनालाई सम्झिन्छु म आफूलाई साह्रो नराम्रो लाग्छ। आज जुन गल्ती मबाट भयो, यो कन्भेन्सनको स्पिकरबाट जुन गल्ती भयो, तपाईँबाट नहोस्। तपाईँलाई कुन व्यक्ति देखाउँदै हुनुहुन्छ परमेश्वर? हुनसक्छ तपाईँलाई मन नपर्ने व्यक्तिहरू होला, तर म तपाईँलाई एन्करेज गर्छु, तपाईँ जानुपर्छ। योनालाई नि लास्टमा गएर योनाले के अरे 99ले पश्चाताप गरेकोमा योनालाई सानो रिस उठ्दैन। योना झर्केको छ, योनाको राम्रो कुरा एक्सप्रेसिभ छ ऊ, हाम्रो इन्डियाको क्रिकेट क्याप्टेन विराट कोहली जस्तै एक्सप्रेसिभ। उसलाई रिस उठ्यो नि, रिस उठ्यो, रिस उठ्यो। अनि उसले त्यहाँ गएर परमेश्वर औडेको तपाईँ है, अहिलेको औडेको बित्तामा पठाएर पश्चाताप गर्ने नै थियो रहेछ, औडेमा पठाइबस्छ मलाई। अन्त ऊ गनगन गरेर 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 मुख थाकेर चाहिँ सुतिरहेको हुन्छ कुविन्डोको रुखमुनि। परमेश्वरले किरा पठाइदियो हुन्छ, कुविन्डो रुख ड्याममै जान्छ। फेरि के गरेको सुत्नु पनि पाउँदैन, त्यत्रो प्रचार गरेर यत्रोलाई है, अब म जस्तो तपाईँलाई बुझ्ने भाषामा भन्दैछु, के गरेको? परमेश्वरले भन्नुहुन्छ तँलाई एउटा कुविन्डोको रुखको यति साह्रो माया लाग्यो, त्यो 99मा कतिजना मान्छेहरू छ, पशुहरू छ, मलाई माया लाग्दैन। परमेश्वरले नि योनालाई 99को मान्छेको भ्याल्यु बुझाउन लागि कुविन्डोको रुख चलाउनु पर्यो। मोसालाई पनि सेम भएको छ। मोसालाई तेरो हात कोकिलामा हाल भन्छ, क्र्याप भइहाल्छ, निकाल भन्दा जस्तो हेरेर त कोरै कोर लागेको जात त। मलाई लाग्छ, मलाई नि बाइबल पढ्दा त्यो सिन सोच्नु पुरा मनपर्छ। मलाई लाग्छ तेरो हात कोकिलामा हाल भन्दा मोसाले भन्ने, परमेश्वरले हाल भनी नसक्दै हाल्यो होला, फुत्तै निकाल्दा राम्रो भयो। मलाई मेरो अन्डरस्ट्यान्डिङ है, मलाई लाग्छ परमेश्वरले नि मोसालाई तेरो एउटा हातमा कोर लाग्दा तँ यति साह्रो अतालिन्छस् भने त्यो इजरायली नष्ट हुँदा मलाई केही लाग्दैन र? त्यो प्रश्न प्रभुले गर्दै हुनुहुन्थ्यो। तपाईँ नि हामी यहाँ बसिरहेको छौँ, हामी त मजाले सेवा गरिरहेको छौँ, प्रभु मऱ्यो भने पनि स्वर्ग जाने ग्यारेन्टी नै छ। तर प्रभुले त्यो व्यक्ति देखाउँदै हुनुहुन्छ जोहरू नष्ट हुँदैछ। अनि प्रभुले भन्दा जा चेला बना। प्रभु किन हो म, तपाईँ त अब अर्को छ नि हाम्रो, तपाईँ त सोभरियन, सर्वभौमिक, जे पनि म गरेन भने पनि अरू पठाउन सक्नुहुन्छ त। परमेश्वरको एउटा क्यारेक्टर चाहिँ सोभरियन हो, उहाँ सर्वभौमिक हुनुहुन्छ, उहाँले सबै कुरोलाई आफ्नो इच्छामा गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ शैतानलाई छक्कै पार्ने परमेश्वर हो। शैतानले सोचेको हुन्छ यहुदा इस्करियोतीलाई उक्साइदिन्छु अनि प्रभु यीशुलाई डिस्करेज हुन्छ, धोका दिन्छु, प्रभु यीशु निराश भएर क्रुसमा मर्दैन होला नि भनेको हुन्छ। किनभने शैतानले यीशु क्रुसमा मरेको चाहँदैन थियो। तर परमेश्वरले यहुदा इस्करियोतीको त्यही धोकालाई नै चलाएर यीशु ख्रीष्टलाई क्रुसमा लानुभयो। युसुफको दाजुभाइले सोचेको थियो यसलाई हालौँ त्यहाँ, हालेर बेचिदिउँ, बेचेर पैसा गरौँ। बुझ्नु त, युसुफले लास्टमा भनेको छ जे तिमीहरूले मेरो नराम्रो सोचेको थियो परमेश्वरले त्यो राम्रोकै लागि गर्नुभएको छ। त्यो परमेश्वरको सोभरेनिटी हो। तर परमेश्वरको अर्को क्यारेक्टर पनि छ, त्यो चाहिँ लभिङ हो। परमेश्वरको यत्रो ठुलो काममा नि तपाईँ नि हामीलाई welcome गर्दै हुनुहुन्छ, यो त कस्तो प्रिभिलेज पो त। तपाईँलाई हाम्रो सिक्किमको आदरणीय मुख्यमन्त्रीज्यूले मेरो अफिसमा आऊ ल, सिक्किमको उन्नति गर्नुपर्नेछ, तिमीसँग मिलेर गर्नु चाहन्छु भनेर के भन्नुहुन्छ? आ के हो, बोरिङ हो भन्नुहुन्छ? बिहानै कुद्नुहुन्छ, ओ मलाई बोलाउनु भयो भनेर। यस्तो उच्च परमेश्वरले उहाँको मिसनमा हामीलाई इन्भल्भ गर्नु चाहँदैछ भने त त्यो योभन्दा बेसी एक्साइटमेन्ट आउनुपर्ने हाम्रोमा। उहाँको यत्रो ठुलो मिसनमा हामीलाई इन्भल्भ गर्न चाहँदै हुनुहुन्छ भने, मानिस बचाउने मिसनमा। अनि प्रभुले आज तपाईँले हामीलाई चुनौती दोस्रो यही दिनुहुँदैछ, यदि तिमी मेरो बुलावटबाट भाग्यौ भने चाहिँ तिम्रो कारणले अरू सफर गर्छ, मेरो कारणले त्यो साथीले सफर गर्यो, त्यो साथीको परिवारले सफर गर्यो। म तपाईँलाई अनेस्टली भन्छु, म आजसम्म त्यो परिवारलाई फेस गर्न सकेको छुइनँ। त्यो भाइ, त्यो मेरो साथीको दाजुलाई देख्छु म भन्नै सक्दिनँ म तपाईँको भाइको साथी हो भनेर। त्यो बोझले अहिले पनि मलाई थिचिरहेको छ। आज म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँलाई प्रभुले को व्यक्ति देखाउँदै हुनुहुन्छ? तपाईँको त्यो प्लेटफर्ममा, तपाईँको त्यो करियरमा, तपाईँको काममा म तपाईँलाई उत्साह दिन्छु। प्रभुमा जुन हार्ट थियो त्यो हार्ट तपाईँले अनि हामीले बोक्नुपर्छ। अन्तिम कुरा, अब योना त्यो जग्गाबाट जाँदै गर्दा 4 पदले भन्छ, तर परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र समुद्र प्रचण्ड आँधी उठेर जहाजलाई त्यसले नाश गर्दा जस्तै भयो। याद गर्नुहोस् है, अब जुन आँधी हुरी आयो नि योनाको जहाजमा, त्यो दण्ड थिएन है, त्यो चाहिँ परमेश्वरको कृपा थियो। के भन्दैछ अहिले हामी त दण्ड, म पनि दण्डै सोच्थेँ, योना अटेरी भएर गएको कि परमेश्वरले ठिक्कै पार्नुभयो त्यसलाई। जहाज आयो, ए आँधी हुरी आयो, उसलाई फ्याँक्नु पर्यो। योनाको लाइफबाट इन्ट्रेस्टिङ कुरा सिक्दैछौँ है, भोलिमा हामी सिक्छौँ। उसलाई फ्याँक्नु पर्यो, उसलाई के अरे माछाले निल्यो, कुन माछाले निल्यो, वेलले निल्यो कि केले निल्यो, निल्यो निल्नु चाहिँ हामी सोच्छौँ ठिक्कै पर्यो योनालाई। योनाको जीवनमा आएको आँधी हुरी, योनाको जहाजमा आएको आँधी हुरी चाहिँ दण्ड थिएन है, त्यो चाहिँ परमेश्वरको कृपा थियो। यदि त्यति बेला परमेश्वरले योनालाई चाहिँ आँधी हुरीबाट, त्यो जहाजबाट झिकेर नल्याउनु भएको भए नि योनाको बारेमा अहिले यो केटाले बोलिरहेको हुने थिएन, योना को हो को हुन्थ्यो। तर परमेश्वरको कृपा, परमेश्वर यति साह्रो धैर्य हुनुहुन्छ, उहाँले त्यो कामको लागि योनाभन्दा बेस्ट थियो, तर पनि परमेश्वरले योनालाई नै चलाउनु चाहनुभयो। अब भन्नुहोस् त, यो दण्ड हो र? यो त कृपा हो त। परमेश्वरको योनाप्रतिको धैर्य पो हो त यो त। बिहान जाडो महिनामा विशेष अलार्म लगाएको हुन्छौँ, 5 बजी उठ्छु भनेर, अलार्म चट्टै आउँछ, स्नुज, 10 मिनट बाद फेरि टिङ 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 फेरि स्नुज। तपाईँ नि हामीले नि अलार्मलाई स्नुज गर्दा गर्दा परमेश्वरको बोलावटलाई स्नुज गर्दै गरेको हुनसक्छ। मैले जस्तै भोलि जान्छु, पर्सि जान्छु, स्नुज गर्दै बसिरहेको हुनसक्छ। तपाईँ नि हाम्रो जीवनमा परमेश्वरले आँधी हुरी ल्याउनुहुन्छ है, अनि त्यो आँधी हुरी दण्ड हुँदैन। यदि हुनसक्छ तपाईँ हाम्रो जीवनमा आँधी हुरी बा आउँदैछ कि, म तपाईँलाई उत्साह गर्न चाहन्छु, त्यो दण्ड होइन, तर त्यो तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको मिसनलाई पुरा गर्नलाई तपाईँप्रतिको धैर्य हो। खासमा म सानोमा मलाई थाहा छ म स्कुल जानु मन पराउँदिनँ थिएँ, तर म धन्यवाद भन्छु अहिले मेरो पापालाई, मेरो प्यारेन्ट्सलाई, त्यति बेला पेटी लाउँदै भए पनि स्कुल पठाउनु भयो। किन यदि त्यति बेला चाहिँ, त्यति बेलाको मलाई हिर्काएको चाहिँ यदि मैले पनिसमेन्ट सोचेको भए त अहिले म कहाँ यहाँ हुन्थ्यो होला। तर त्यति बेला मलाई पेटी लाउँदै भए पनि स्कुल पठाएको कारणले गर्दै मैले केही अर्न गर्नु सकेँ, परिवार पाल्न सकेँ। परमेश्वरले तपाईँ नि हाम्रो जीवनमा आँधी हुरी ल्याउनु भएको चाहिँ दण्ड होइन है। म तपाईँलाई दण्ड र डिसिप्लिनमा अलिकति डिफ्रेन्ट बताउन चाहन्छु। डिसिप्लिन चाहिँ परमेश्वरले अहिले गर्नुहुन्छ, न पनिसमेन्ट चाहिँ प्रभुले पछि दिनुहुन्छ। खतरा आउँछ त्यो पनिसमेन्ट। डिसिप्लिन चाहिँ परमेश्वरले प्रेममा गर्नुहुन्छ। हामी हिब्रू 12तिर यो पाउँछौँ, 12:6तिर। जब पनि परमेश्वरले डिसिप्लिन गर्नुहुन्छ त्यो चाहिँ प्रेममा गर्नुभएको, तर दण्ड चाहिँ नि रिसबाट निक्लिने कुरा परमेश्वरले पछि गर्नुहुन्छ। डिसिप्लिन चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउनुको लागि हो, दण्ड चाहिँ परमेश्वरदेखि टाढो लानुको लागि हो। अनि परमेश्वरको कृपामा तपाईँ नि हामीलाई कसैले दण्ड दिनु, परमेश्वरले कहिले दण्ड दिनुभएको छैन, दिनुहुन्न पनि, तर उहाँले हामीलाई डिसिप्लिन चाहिँ गर्नुहुन्छ। यसकारण त अस्ति नै हामीले पढ्दै थियौँ भजन सङ्ग्रह 32:9, सेन्सले समझै नभएको घोडा अथवा खच्चर जस्तो नहुनु, जसलाई आफू कहाँ ल्याउनुको लागि चाहिँ डोकरी र लगाम चाहिन्छ, कान पक्रेर तान्नुपर्छ। योना जस्तो हामी नहुनु जसलाई आँधी हुरीको जरुरत पर्यो। तपाईँ हामी यदि परमेश्वरको बुलावटदेखि भाग्दैछौँ भने चाहिँ हामीले भन्दैछौँ, प्रभु आँधी हुरी पठाइदिनुहोस्, 2-3 दिन म योनाको त्यो माछाको पेटमा बस्नु चाहन्छु भन्नु चाहेको। तपाईँ हाम्रो बुलावटमा हामी विश्वासयोग्य बनिरहनु पर्ने हुन्छ। यस समय हामी आफ्नो आँखालाई बन्द गरौँ। आँखालाई बन्द गर्छौँ, हृदयको कानलाई चाहिँ खोल्छौँ।